बिजोग छ, त्यही भएर भैँसी चाहिँ आयो भैँसी दिन भनेर खुसी भइन्छ। जाडो भएर दुब्लाइन्छ पऱ्यो, अहिले जाडोले गर्दा खतम भयो भैँसी त। दिनु पऱ्यो, दिन्छ कि दिन्न, यसले दिला जस्तो लाउनु यो हरामी आज भोलि भैँसी। आयो त्यसले मास त्यहाँ कसको ल्याउनु पर्छ, कसको ल्याउँछ भैँसीले हाल्नु पऱ्यो। त्यो हरामी छ भैँसी फेरि, त्यो पोस्कर भए चाहिँ दिन्छ, नभए भएकै दिन्न। धार चाहिँ तान्ने, यो डोको तानेको भन्छ यसलाई चाहिँ। सुरुमा चाहिँ पौडा यस्तो यहाँ गल्ला थियो जिजुबालाई धन्य मऱ्यो। मामा खाँदाखेरि म लाग्छ साले त्यति कस्तो भैँसी दुध नदिएको थियो चिकाले भाइ यहाँ लात्ती लाने जुर जुर गरे। ल है साथीहरू, हामी भर्खरै भैँसी पनि दुहेर भ्याइसकेको अवस्था छ। अहिले चाहिँ हामी दुध लिएर घर चाहिँ जाँदैछौँ। उता सनराइज पनि भइसकेको अवस्था छ, देखाउ रोहन भाइ उता हेर त सनराइज बबाल दामी देखिएको छ। अब चाहिँ हामी घर चाहिँ जाँदैछौँ। भैँसी दुहेर अब चाहिँ पानी पनि खुला होला नै रोहन, पानी पनि खुल्यो होला। अब चाहिँ पर पानी थाप्ने यताउति गर्ने अनि बल्ल बाहिर जाने हो। त्यस्तै छ। ल ल है साथीहरू, गुड मर्निङ अनि नमस्ते है, नमस्ते। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ मङ्सिरको 25 गते बिहान ठ्याक्कै 6:40 भइसक्यो। अब केही समयमा चाहिँ यहाँ सनराइज हुन्छ। अहिले चाहिँ हामी बाहिरमा चाहिँ बसिदिनु हिँडेको अवस्था छ। भाइ चाहिँ डोल्ची साथी छ, म चाहिँ हल्का भिडियो बनाउँदैछु, त्यही भएर नि होला। अनि चाहिँ एकदम मौसम एकदम चिसो चिसो त एकदम कोही नरम साथी, एकदम चिसो नै छ। अबको केही समयमा चाहिँ हामी चाहिँ बागलुङ जाँदैछौँ। यस्तै छ है गाउँघरतिर, पहिला जस्तो बस्ती छैन अहिले, बसोबासो एकदमै हाई छ। त्यही भएको हुनाले पनि चाहिँ गाउँमा चाहिँ जनघनत्व एकदम कम छ। कम भए पनि रमाइलो छ, जे होस् बस्न खाना चाहिँ यता रमाइलो छ गाउँमा, त्यो नराम्रो रमाइलो होइन, सुनसान आनन्द मजाले साँझ भएपछि आगो ताप्ने बस्ने, जाडो छ त्यही भएर होला। अब केही समय चाहिँ हामी बागलुङ जाने भनेर गाडी स्टार्ट गरेर राखेको छु त्यहाँ। हाम्रो भोटेको कुरो यो फेरि त्यो बसी चाहिँ टुप्लुक्कै हेरेर म यता आएको कहाँ गयो भनेर हेरेर बसिरहेको छ। हुन्छ साथीहरू, तपाईँहरू चाहिँ यस च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। म चाहिँ हजुरहरूसम्म चाहिँ यस्तै नयाँ नयाँ भिडियो जस्तै हप्ताको दुई तिनवटा लिएर आउने गर्दछु। त्यसो भएको हुनाले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। आफ्नो साथी इष्टमित्रसँग पनि सेयर गरेर यसो सब्सक्राइब गरेर सहयोग गर्न चाहिँ गर्न नभुल्नु होला है साथीहरू। ल अब चाहिँ हामी भैँसी गोठमा आउनु लागिसकेको अवस्था छ है। भैँसी नि गोठ भत्केको बनाउँदैछ मजा, अन्डर कन्स्ट्रक्सन छ। ठुलो थियो जमानामा हामीले खच्चड पाल्थ्यौँ यहाँ, खच्चडको खोर हो यो, खच्चडको खोर भन्दा नि खच्चडको गोठ थियो पहिला। अहिले चाहिँ भत्केर यस्तो भयो है, भित्ता भत्क्यो, भित्ता भक्लकै भत्केको बिजोग छ। त्यही भएर भैँसी चाहिँ आयो भैँसी दिन भनेर खुसी भइन्छ। जाडो भएर दुब्लाइन्छ पऱ्यो, अहिले जाडोले गर्दा खतम भयो भैँसी त। ठिकै छ, अब चाहिँ हामी भैँसी दुहुन साथीहरू है। अझ म भैँसीलाई घाँस हाल्दैछु। घाँस पनि अहिले त खासै खरबारी हरियो घाँस छैन, त्यही यो घाँस के घाँस चाहिँ के अरे लाई भन्छ अरे बाँझ र हाम्रो यो हरियो घरको खर घाँस हाल्दैछु।
बाँझ।
खर घाँस यो दिनु पऱ्यो, दिन्छ कि दिन्न, यसले दिला जस्तो लाउनु यो हरामी आज भोलि भैँसी। आयो त्यसले घाँस त्यहाँ कसको ल्याउनुपर्छ। बाँझ हालेको खासै खाएन। अनि चाहिँ अब चाहिँ माथि गएर पोस्कर ल्याउनु पऱ्यो। भैँसीले त त्योमा दुध देला जस्तो छैन, हामी चाहिँ पोस्कर ल्याउनु जाँदैछौँ माथितिर। पोस्कर चाहिँ लिएर हाल्नु पऱ्यो। साग चाहिँ छ है, साग छ, मुला छ बारीमा, यसो खानु हुन्छ अलिअलि, अचार सचार जे छ गाउँमा त्यही खाइन्छ। हामी त्यस्तो बाहिरी कुरा केही खाइन्न। त्यही चाहिँ जौ लगाएको, जौ चाहिँ छ बारीभरि। भेटथलाको बजार हो। ल हाल्यो बाबु एकाली पोस्कर। भाइ चाहिँ पोस्कर लिएर जाँदैछ डोकोमा। ल डोकोमा लगेर हाल त, म आउँछु भैँसी दुहुन। गोठ चाहिँ यति बन्दैछ है, सानसानो हो, ठुलो बनाइने यसपालि चाहिँ भत्कियो। भत्किएपछि अनि के ठुलो खर्च गर्ने होइन, भैँसी चाहिँ पाल्नुपर्छ गाउँमा बसेर चाहिँ। भैँसी पालियो भने जे होस् दुध खान पाइन्छ, आफूलाई बारीहरूमा मल पनि हुन्छ होइन। त्यसो भएर चाहिँ भैँसी चाहिँ पालिन्छ है। ऊ माथि हानेको टापु कालिसको खानी जङ्गल इसेराको झाली हो यतै। खासै खाइन्न इसोरा, चिसो लाग्छ भन्छन् मान्छेले, ठिकै हो। ल बाबु जाम जाम जाम, पोस्कर लड जाम ल। भैँसीले हाल्नु पऱ्यो। त्यो हरामी छ भैँसी फेरि, त्यो पोस्कर भए चाहिँ दिन्छ, नभए ढाक्कै दिन्न। हरामी छ भैँसी, हरामी, बहुत हरामी। खाइन ए भानी खाइन यस्तो निकाल के खाँदो र तैँले? कसरी खान्छ त्यस्तो होइन, कसरी खाने तपाईँ लट्ठी खान्छ त्यस्तो होइन, यस्तै निको गइछ नि होइन। पोस्कर चाहिँ ठुल्ठुलो हालिदिनु हुन्न क्या, सानो सानो हालिदिनुपर्छ, न कहिले गल्लाएर र पुग्लुकै पर्छ भैँसीलाई। यस्तो छ नि यो आँख्लाहरू, आँख्ला चाहिँ हटाउनुपर्छ, ठ्याक्क यस्तो गरेर हाल्नुपर्छ, नभए त भैँसी चाहिँ गल्लाएर पकास पकास पर्छ। त्यसको चाहिँ मिठो खान्छ है भैँसीले। होइन कले हाम्रो चाहिँ राजन भाइ चाहिँ मेरो क्यामेराम्यान आजलाई। काले भाइलाई धेरै धेरै धन्यवाद होइन। जे कहिले कहिले भिडियो बनाइदिन्छ, राम्रै खिच्छ खिच्न भिडियो त मिलाएर खिच्छ खिच्न त उसले। कस्तो छ भन्नु होला साथीहरू, कस्तो खिचिरहेको राजनले, राम्रो खिचिरहेको जस्तो लाग्छ मलाई है। I hope तपाईँ कता कताबाट हेर्दै हुनुहुन्छ साथीहरू, यसो कमेन्ट पनि गर्नु होला है साथीहरू, तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। तपाईँको युट्युब च्यानल पनि छ भने यसो लिङ्क चाहिँ तल राखिदिनु होला, सब्सक्राइब गरौँला, एकअर्कामा जोडिउँला। खास भैँसीले चाहिँ सुरुमा चाहिँ त्यो फोहोरो छ कि भनेर चाहिँ पानीले सफा हालिन्छ। अनि चाहिँ धार चाहिँ तान्ने, यो डोको तानेको भन्छ यसलाई चाहिँ। सुरुमा चाहिँ पकाउन एकै समय लाग्छ, एकै समय लाग्छ। म डोका तान्दैछु, मलाई दुध दिन्छ कि दिन्न थाहा छैन, I'm not sure. जे होस् भने दुध देला जस्तो छ अलिअलि। गोल्ला के होला है, घाँटी पुसार दिन्छ। खाउ खाउ नतिम्रो खाउ यस्तो यहाँ ओ गल्ला थियो जिजुबालाई धन्य मऱ्यो। मोमो खाँदाखेरि म लाग्छ साले त्यति पत्तुर भैँसीलाई गल्लाएको छ, गल्लाएर वर वर गरिन्छ, त्यो दुध लाग्यो खाउ खाउ त्यो त गल्लाएर यसलाई खाउ खाउ बिजोग होला गल्लाएर अँ गर्छ परे खाउ खाउ।
हजुर।
दुध त एकैचोटि दिन्छ, जे सिहानो हुन्छ नि दाजु, सिहानो चाहिँ भइन्छ जे होस्। अँ पौरी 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 लात्तीले हानिदिन्छ, प्रिङ हानिदिन्छ होइन, कहिले कहिले त हान्छ होइन र।
हुन्छ।
भैँसी पऱ्यो तिनकै 2-3 दिनमा दुधै छैन खाँदा पऱ्यो। अनि रोहनले चाहिँ खाना पकाउँदैछ भैँसीलाई होइन, रोहनले चाहिँ भैँसीलाई खाना पकाउँदैछ। धेरै दिए एक मान्ना दुध अहिले त, त्यहाँदेखि दिन्न अहिले। ल भाइ स्टप गर। भैँसीले दुध नदिँदा चाहिँ काले भाइ यार लात्ती लाने जुरुङ जुरुङ गरे त्यो अलिअलि दिएको दुध उडाउँदैछ क्या त। ए किन भन्दा यो ब्याउने छ नि त, त्यही भएर पनि हो। 3 महिना भयो बाली भएको, 3 साढे 3 महिना भयो नि त भाइ बाली भएको। भैँसी बिहा भन्दा फेरि यसलाई पनि पर्छ नि त, फेरि दुध खान पाइन्छ। ल ल भैँसी धोर्नु भ्याइन लाग्यो अब। एउटा हातले दोहोरो भ्याएँ त यार, दुख्छ कि भैँसीलाई यो दुख्छ, आमा डेन्जर दुख्छ। ल है साथीहरू, हामी भर्खरै भैँसी पनि दुहेर भ्याइसकेको अवस्था छ। अहिले चाहिँ हामी दुध लिएर घर चाहिँ जाँदैछौँ। उता सनराइज पनि भइसकेको अवस्था छ, देखाउ रोहन भाइ उता हेर त, सनराइज बबाल दामी देखिएको छ। अब चाहिँ हामी घर चाहिँ जाँदैछौँ भैँसी दुहेर। अब त यस पानी पनि खुला होला नै रोहन, पानी पनि खुल्यो होला। अब चाहिँ पर पानी थाप्ने यताउति गर्ने अनि बल्ल बल्ल जाने हो। त्यस्तै छ ल। मैले उठाइदिएँ रोहन भाइ, हाल पाक्यो पाकेन रोहन भाइ? पक्दैछ। पानी छैन, पानी लाग्यो होइन, पानी खोला त यहाँ धेरै फाँडो देखाउँ न, धेरै धेरै यस्तो फाँडो चाहिँ केटाहरूलाई इङ्ग्ल्यान्डको कुरो गर्नुपर्दैछ। फाँडो पाइसकेको अवस्था छ है। ल ल ल ल ल है साथीहरू चाहिँ अहिले चाहिँ हामी बागलुङ जान लागिसकेको छ। अनि चाहिँ यो चाहिँ भिडियो चाहिँ यहीँ चाहिँ अन्त गर्न चाहन्छु साथीहरू। अनि तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै म चाहिँ अहिले चाहिँ बिदा हुन चाहन्छु साथीहरू। I will see you in the next video. Bye.